के महिलाहरूलाई पछाडिबाट गर्न राम्रो लाग्छ त? एनल सेक्स, गुदद्वारमा गरिने सेक्सको बारेमा आज बताउँछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, काम जिज्ञासु लेखक ममता आर्य लैलैको तर्फबाट। के छ सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। मैले राख्ने भिडियोहरू मनपर्छ भने मेरो युट्युब च्यानल mamata.lailai सब्सक्राइब गरिदिनु होला। साथै हिजो आज अर्को नयाँ च्यानल खोलेकी छु, ममता लैलै भ्लग्स। त्यसमा गाउँले जीवन र मेरो रहन सहन राखेकी हुन्छु। यदि मन लाग्छ भने त्यता पनि हेरिदिनु होला, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु है त। आजको भिडियोको विषय छ एनल सेक्स। भजाइना सेक्स हुन्छ योनिमा गरिने सेक्स, एनल सेक्स हुन्छ गुदद्वारमा गरिने सेक्स, दिशा आउने ठाउँमा गरिने सेक्स। धेरैका प्रश्न थिए, गुदद्वारमा सेक्स गर्दाखेरि राम्रो हुन्छ कि नराम्रो हुन्छ कि के हुन्छ, यो ठिक हो कि सही हो कि गलत हो, यस्तै यस्तै प्रश्नहरू आइरहेका थिए। आज त्यसै विषयमा भिडियो बनाउँछु है त। अब भिडियोलाई सुरु गरौँ। पहिलो कुरा केबाट सुरु गरौँ भने एनल सेक्स भनेको के हो? गुदद्वारमा लिङ्गलाई प्रवेश गरेर घस्रण गरेर चरम सुख प्राप्त गर्ने क्रियालाई एनल सेक्स, गुदद्वार सेक्स, गुदद्वारमा गरिने यौन सम्पर्क भनिन्छ। मान्छेहरूका सोखहरू, चाहनाहरू, कहिलेकाहीँ यस्तो विचार गरौँ न भन्ने कुराहरू आइरहेका हुन्छन्। अनि थुप्रै प्रकारका ओरल सेक्स भयो, फोरप्ले भयो, अन्य थुप्रै प्रकारका सेक्सहरूमध्ये एनल सेक्स पनि पर्छ र यसरी विचार गरौँ न भन्ने सोखहरू पालेका पनि हुन्छन्। कसैलाई यो कस्तो अनौठो लाग्छ, यस्तो पनि हुन्छ र यो प्रकृतिको विपरीत गए जस्तो भयो जस्ता सोच्ने मान्छेहरू पनि छन्। तर होइन, चल्छ होला, आजभोलि त यस्तो चल्छ भन्ने पनि हुन्छन्। अनि त्यसै अनुसार चाहिँ अहिले यो एनल सेक्स भन्ने चाहिँ धेरै चलेको छ। डाक्टरहरूका थुप्रै भिडियोहरूमा को अध्ययन गरेर, पढेर अथवा त्यसको बारेमा केही खोज गरेर एउटा भिडियो बनाएकी छु। कस्तो लाग्छ सुन्नुहोस् है त। लिङ्गलाई गुदद्वारमा प्रवेश गरेर घस्रण गरेर चरम सुख प्राप्त गर्नेलाई एनल सेक्स भनियो। गुदद्वारमा सेक्स, भजाइना सेक्स हुन्छ, योनिमा घस्रण गरेर चरम सुख लिने सेक्स, र एनल सेक्स हुन्छ गुदद्वारमा प्रवेश गरेर चरम सुख लिने सेक्स। यो केटी केटीमा पनि हुन्छ, केटा केटामा पनि हुन्छ र केटा र केटीमा पनि हुन्छ। यो चाहिँ कस्तो कस्तो मान्छेसँग हुन्छ भने एउटा हुन्छ केटी केटीहरू पनि लेस्बिन छन् भने लेस्बिन एनल सेक्स भनेर गर्ने पनि पाइन्छ। र केटा केटा होमोलेस छन् भने उनीहरू पनि होमोलेस एनल सेक्स पनि गरेको पाइन्छ। र केटा र केटी भएर एनल सेक्स गर्छन् भने यसलाई हेट्रो एनल सेक्स भनिन्छ, हेट्रो एनल सेक्स। यो त भयो को को गर्छन् भन्ने कुराहरू। केटी केटी पनि गर्छन्, केटा केटा पनि गर्छन् र केटा र केटी पनि गर्छन्। यो भजाइनामा गर्दा जस्तो सेक्स सामान्य हुन्छ कि कस्तो हुन्छ, अब यसको बारेमा बताउँछु है त। भजाइनामा सेक्स गर्दाखेरि, महिलाको योनिमा सेक्स गर्दाखेरि अलिअलि खुल्ला भएको, अलिअलि फुकेको पाइन्छ, तर गुदद्वार फुकेको हुँदैन, त्यो टाइटै हुन्छ। अर्को कुरा योनिमा पानी आएको हुन्छ, अलिअलि चिल्लो चिल्लो हुन्छ, यसले गर्दा खासै पीडा हुँदैन। तर गुदद्वारमा त्यो चिल्लोपन पनि हुँदैन, सुक्खापन हुन्छ। अनि त्यसपछि गुदद्वारमा सेक्स गर्दाखेरि पीडा बढी हुने, खुनै आउने त्यस्तो सम्भावना पनि हुन्छ, त्यस्तो हुन्छ पनि। र अर्को कुरा के भन्न चाहेँ भने गुदद्वारमा सेक्स गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू है त। यसमा सेक्स गर्दाखेरि, गुदद्वारमा सेक्स गर्दाखेरि पहिलो कुरा त कन्डम लगाएर सेक्स गर्नुहोस्। यसले गर्दाखेरि अलिअलि सजिलो हुनसक्छ, भित्रै वीर्य झऱ्यो भने पनि त्यसले असर गर्दैन। तर फेरि प्रश्नहरू हुन्छन्, सेक्स गुदद्वारमा प्रवेश गराइसकेपछि वीर्य झारियो भने के बच्चा रहन्छ त भन्ने कुराहरू पनि हुन्छन्। 99.99% त चान्स हुँदैन, तर बाई चान्स एनल सेक्स र भजाइना सेक्स गरिरहेछ भने त्यसको केही दुई तिन थोपाहरू, दुई तिन केहीहरू भजाइनामा गयो भने बस्ने चान्स चाहिँ हुनसक्छ भनिएको छ। अर्को हुन्छ एनल सेक्स गर्ने चाहना छ भने चाहिँ सुरु सुरुमा सानो सानो कुराबाट सुरु गर्नुहोस्। लिङ्गको साइज अलि ठुलो हुन्छ, हातको औँलाबाट सुरु गर्नुहोस्, त्यसपछि बल्ल लिङ्गतिर जानुहोस्। होइन भने एकैचोटि गर्दाखेरि चाहिँ पीडा धेरै हुने, खुन आउने अनि त्यस्तो पनि हुनसक्छ। र एनल सेक्स गर्दाखेरि पाद आउनु पनि नर्मल मानिन्छ, सामान्य मानिन्छ। यसबाट कसैलाई यस्तो पनि हुन्छ र जस्तो लाग्ला, अनौठो लाग्ला, तर पाद आउनु सामान्य मानिन्छ। खुन पनि आउन सक्छ, भित्रको त्यो दिशा सिसा पनि लाग्न सक्छ, त्यस्तो पनि हुनसक्छ है एनल सेक्समा भनेर भनिएको छ। यो खास के का लागि गर्छन्, किन गर्छन् त?
अब यो विषयमा कुरा गरौँ है त। एउटा हुन्छ ड्रग्स औषधिहरू धेरै सेवन गर्दाखेरि 62% चान्स चाहिँ त्यस्तो भएर एनल सेक्स गरेको पनि पाइन्छ। दोस्रो हुन्छ पार्टनरलाई खुसी राख्न, आफ्नो पार्टनरलाई यस्तो गर्दैसी खुसी हुन्छ भनेर गर्ने पनि हुन्छन्। र तेस्रा हुन्छन् इच्छा भएको, यस्तो गरौँ न त कस्तो हुँदो रहेछ भनेर इच्छालाई परिपूर्ति गर्नेहरू पनि हुन्छन्। र चौथो हुन्छन् जबरजस्ती, कसैले आफ्नो पार्टनरले जबरजस्ती गरौँ न गरौँ भनेर गरिदिए, चौथो नम्बरमा चाहिँ जबरजस्ती गरिदिनेहरू पनि हुन्छन्। यसमा चाहिँ 52% चाहिँ जबरजस्ती यस्तो गरेको भन्ने चाहिँ पाइन्छ। र पाँचौँ हुन्छ योनिमा गर्न मन नलागेर एनल सेक्स गरेको, यस्तो चाहिँ कम पाइन्छ। योनिमा केही समस्या छ, केही छ, मिन्स भएको छ, यताउति छ भने एनल सेक्स गरौँ न त भन्नेहरू पनि छन्। यस्तो यस्तोमा पाइन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यो थियो एनल सेक्सको बारेमा केही छोटामोटा कुराहरू। यसको बारेमा म एक दुईवटा भिडियो फेरि पनि लिएर आउनेछु। एनल सेक्स गर्दाखेरि बच्चा रहन्छ रहँदैन, कसरी रहन्छ कसरी रहँदैन त्यो बारेमा भिडियो लिएर आउला र ध्यान दिन पर्ने कुराहरू पनि अर्को भिडियोमा लिएर आउला। यदि तपाईँहरूलाई एनल सेक्सको बारेमा केही जानकारी छ भने पनि कमेन्टमा लेख्नुहोला। तपाईँहरूलाई कस्तो लाग्छ, यो ठिकै हो जस्तो लाग्छ कि गलत हो जस्तो लाग्छ, त्यसको बारेमा पनि कमेन्टमा लेख्नुहोला। भन्दै मेरो ममता लैलै भ्लग्स च्यानल अर्को खोलेकी छु, त्यसमा पनि सपोर्ट गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार।